यहाँहरूलाई मेरो युट्युब च्यानल विकास न्युजमा स्वागत छ। सदा झैँ आज पनि म नेपाली युट्युब तथा कलिउडका नयाँ नयाँ गतिविधि समेटेर उपस्थित भइसकेको छु। ढिला नगरी सुरु गरौँ।
अब कुरामा आजको फर्स्ट स्टोरीको बारेमा हामी कुरा गर्नेछौँ पल्सार अन्डर 18 गर्लको बारेमा। तपाईँलाई त्यो केसको बारेमा थाहा भइसक्यो होला। यदि थाहा भएको छैन भने मेरो प्रिभियस भिडियो हेर्नुहोस्। मैले हिजोको भिडियोमा भनेको थिएँ कि उहाँलाई चाहिँ सबैले प्लान गरेर फसाएको हो भनेर, तर अचम्म पनि कसैले चाहिँ सोसियल मिडियामा आएर यो हो भनेर भन्नुभएको थिएन। अन्डर 18 गर्लले चाहिँ उहाँलाई अन्याय भएको र उहाँले न्याय चाहिन्छ भनिरहनु भएको थियो, तर उहाँहरूकै ग्रुपको चाहिँ एकजनाले सोसियल मिडियामा आएर अन्तर्वार्तामा भन्नुभएको छ कि यो चाहिँ उहाँहरूले प्लान गरेर बनाउनु भएको र साथै दुर्गेश थापाले चाहिँ उहाँलाई मार्ने समेत धम्की दिनुभएको छ भन्नुभएको थियो। उहाँले अरू के के भन्नुभएको छ तपाईँहरू आफै सुन्न सक्नुहुन्छ।
समीक्षा बहिनी, सम्राट भाइ, दुर्गेश दाई, सरोजोली सर र म लगायत हामीले गेम बनाएर पल्सालाई एउटा सिद्ध्याउने रणनीति नै थियो, जुन चाहिँ उहाँहरू अब हामी त म त फुच्चे नै हो, दाईहरूले भनेअनुसार चाहिँ पल दाईको राम्रो सफल प्रोजेक्टहरू विफल पार्नमा हाम्रो ठुलो हात छ होइन। यो भित्र त दुर्गेश दाईले त झन् पललाई सिद्ध्याइदिउँ भन्दै थियो,
भनेको मार्ने खालको कुरा।
यी कुराहरू पनि आए के सिद्ध्याइ नै दिनुपर्छ। अनि यी कुराहरू सुनेर मलाई अचम्म लाग्यो, किनभने म त पलसँग नजिक थिएँ नि त, एउटा म्यानेजरको हैसियतले पनि मैले।
तर तपाईँले पनि गद्दार गर्नुभयो नि त।
गद्दार भएको हो, मबाट गद्दार भएको। कानुन बमोजिम जुन सजाय कुन सजाय हुन्छ कानुन बमोजिम नेपालको कानुन अनुसार म लगायत म भोग्न तयार छु र मेरो टिमलाई पनि त्यो सजाय हुनुपर्छ। यदि गलत भएको हो भने, गलत सही के हो अहिलेको कन्डिसनमा मलाई थाहा छैन, तर मेरो मनले चाहिँ यो सरासर गलत भएको हो भन्छ, उहाँहरूको नजरमा के हो मलाई थाहा छैन। यति भन्न चाहन्छु कि तपाईँको मिडिया मार्फत जुन खालको पलमाथिको जुन खालको षड्यन्त्र भयो त्यो हामीले नै गरेको षड्यन्त्र हो, म लगायत मेरो टिमहरूले गरेको षड्यन्त्र हो होइन। त्यसमा समीक्षाले के तपाईँले अडियो सुन्नुभयो नि राम्रोसँग, मिन्स भयो भनिदिउँ, ए यस्तो भनिदिउँ उस्तो भनिदिउँ होइन। अझ दुर्गेश दाइले त मेरो बुढी भाउजू प्रेग्नेन्ट हुनुहुन्थ्यो, उसको चाहिँ त्यो प्रेग्नेन्ट टेस्ट हुन्छ नि चेक गर्ने, त्यो ल्याएर पठाइदिउँ पललाई फोटो खिचेर भन्नुभएको थियो। त्यति के कुरै छोडिदिनुहोस्।
अब कुरामा आजको अर्को स्टोरीको बारेमा तपाईँलाई थाहा नै छ होला कि नेपालमा चाहिँ एकदमै एमसिसीको प्रोटेस्ट चलिरहेको छ। मान्छेहरू चाहिँ धेरैजना इन्जर भइरहनु भएको छ यो प्रोसेसमा, तर धेरैजना नेपालका ठुल्ठुला पोस्टमा भएका मान्छेहरूले चाहिँ यसलाई पासै गराउन खोजिराख्नु भएको छ। बाहिरको हाल हेर्ने हो भने रसिया र युक्रेनमा चाहिँ वर्ल्ड वारै चल्ला जस्तो छ। जे जे जस्तो भए पनि आखिर दुःख पाउनु चाहिँ देशको सारा जनताले नै हो। रसियाको प्रेसिडेन्टले भनिसक्नु भएको छ यदि कसैले त्यो वारमा इन्टरफेयर गर्छ भने त्यसले चाहिँ असामान्य नभएको दुःख पाउँछ भनेर।
To interfere with us or threaten our country should know that Russia's response will be immediate and lead to such consequences that have never been experienced in history.
अरू देशले वेपन युज नगरे पनि उहाँहरूले चाहिँ रसियालाई इकोनोमिकली आइसोलेट गर्न खोजिराख्नु भएको छ। यसको बारेमा मैले भन्दा पनि फेमस इन्डियन युट्युबर ध्रुव राठौरले भन्नुहुन्छ, हजुरहरू सुन्न सक्नुहुन्छ। यदि हजुरहरूलाई फुल भिडियो चेक गर्न मन छ भने लिङ्क तल हुनेछ।
एक और रीजन है जो मैं बताना भूल गया, रशिया ने लिटरली बाकी देशों को धमकी दी है कि वो न्यूक्लियर बॉम्ब्स का इस्तेमाल करेंगे अगर कोई और देश इंटरफेयर करने आया तो यहाँ पर।
तो बाकी दुनिया के पास और क्या ऑप्शन बचा यहां पर? तीसरा ऑप्शन है इकोनॉमिक सैंक्शंस, यानी इकोनॉमिकली रशिया को यहां पर आइसोलेट करने की कोशिश करी जाए, इकोनॉमिकली हमला करने की कोशिश करी जाए, उनके पैसे पर हमला किया जाए। यूएस, यूरोप, कनाडा, जापान, कई देशों ने रशिया के खिलाफ इकोनॉमिक सैंक्शंस ऑलरेडी डिक्लेयर कर दिए हैं और यह कहा है कि अगर रशिया ने कोई भी और कदम उठाया इन्वेजन की ओर तो और भी ज्यादा इकोनॉमिक सैंक्शंस डिक्लेयर किए जाएंगे। हमला यहां पर किया गया है पहले रशियन बैंक्स पर और रशियन बिलियनियर्स पर, क्योंकि बहुत से देश जानते हैं कि पुतिन अपने आप से कोई इतना बड़ा डिक्टेटर नहीं है। पुतिन भी रशियन ऑलिगार्क्स यानी रशियन बिलियनियर्स के इन्फ्लुएंस के अंडर आता है, उनसे प्रभावित होता है। यूके ने 5 रशियन बैंक्स को टारगेट किया है, यूनाइटेड नेशंस ने भी इस चीज को कंडेम किया है और शायद से सबसे मुश्किल जो इकोनॉमिक सैंक्शन था वो जर्मनी की तरफ से आया। जर्मनी ने नॉर्ड स्ट्रीम 2 गैस पाइपलाइन की सर्टिफिकेशन को रोक दिया है। ये एक बहुत बड़ा कदम है क्योंकि जर्मनी की 50% से ज्यादा गैस सप्लाई रशिया से आती है और ऐसा कदम उठाने का मतलब है कि जर्मनी अपनी ही गैस सप्लाई को इंटरप्ट करने लग रहा है, यानी जर्मनी के अंदर गैस के प्राइसेस बहुत तेजी से बढ़ जाएंगे। इकोनॉमिक सैंक्शंस के बारे में यही बात होती है दोस्तों कि जब दूसरे किसी देश को आइसोलेट करने की कोशिश की जाती है, इकोनॉमिकली हमला करने की कोशिश की जाती है, तो अपने देश पर भी बहुत असर पड़ता है। और बात यहीं पर आ जाती है कि कौन सा देश कितना नेगेटिव असर अपनी इकोनॉमी पर सह सकता है दूसरे देश को सबक सिखाने के लिए।
Let's hope यो अहिले जे पनि भइरहेको छ त्यो सबै राम्रो होस्। अब कुरामा आजको अर्को स्टोरीको बारेमा हामी कुरा गर्नेछौँ गरिमा एन्टरटेनमेन्टको बारेमा। उहाँहरूले नयाँ भिडियो अपलोड गर्नुभएको थियो बाई the title Mali episode 1 society काण्ड भनेर। बेसिकली चाहिँ उहाँहरूले चाहिँ यो सिरिजमा फ्युचरमा चाहिँ सोसाइटी र ड्रग्सको बारेमा भिडियो बनाउनुहुन्छ अरे।
जुन चाहिँ गरिमा इन्टरटेनमेन्ट भिडियो झरेको छ होइन, त्यो चाहिँ आजकलको जेनेरेसनको अनुसारले हामीले बनाएको हो।
त्यही भन्नु खोजेको हजुर।
किनकि आजकल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ प्रायः प्रायः अब त्यही हो, अब ड्रगको लतमै अब भेटिरहेको छ होइन।
हो, त्यो भन्नु खोजेको।
अब कतिजना त्यस्तो हुन्छ, अब समाजमा पनि कतिजना चाहिँ कस्तो खालके हुन्छ भन्दाखेरि चाहिँ अब के भन्छ, कतिजना स्टाइल पार्दैमा के गर्दैमा चाहिँ मान्छेलाई छिटो जज गरिहाल्छ कि यो यसले चाहिँ खान्छ होला भनेर।
ए अँ।
सो त्यसको प्रति चाहिँ हामीले बनाएको। अब यो त भर्खर एपिसोड 1 मात्रै झर्दैछ, त्यहाँदेखि अब धेरै छ हामीले सोचिरहेको छ हामी स्टोरीहरू।
अब कुरामा चाहिँ अर्को स्टोरीको बारेमा हामी कुरा गर्छौँ, जीवको बारेमा। तपाईँलाई थाहा नै होला कि उहाँ चाहिँ रिह्याब जानुभएको थियो फर रिकभरी, र उहाँले एकदमै राम्रो गरिरहनु भएको थियो। उहाँ बिस्तारै ठिक भइरहनु भएको थियो र इभन उहाँले आफ्नो वेट पनि गेन गरिराख्नु भएको थियो। यो कुरा देखेर चाहिँ उहाँहरूको फ्यामिली र उहाँहरूको फ्यान पनि एकदमै खुसी हुनुभएको थियो। रिसेन्टली चाहिँ उहाँको तर्फबाट ब्याड न्युज आएको छ। अस्ति होम भिजिट गरेर चाहिँ बिच बाटोबाट नै भाग्नु भएछ। त्यसकै बारेमा चाहिँ उहाँको आमाले यो भन्नुभएको छ, तपाईँ आफै सुन्न सक्नुहुन्छ।
म एनटिएफको परिवारलाई पनि दर्शकहरूलाई पनि सँग पनि माफी माग्न चाहन्छु। मेरो छोरा फाइनल खेल्न आउन सकेन शारीरिक अशक्तताको कारणले, त्यही भएर उसको गीतहरू आउँछ पछि, त्यसको आशा राख्दै अहिलेलाई माफी चाहन्छु। एनटिएफको परिवारसँग पनि माफी माग्छु र मेरो छोरा जीवको तर्फबाट पनि माफी माग्न चाहन्छु। हस्, धन्यवाद।
आजको लागि यति नै। भोलि फेरि आउने नै छु नयाँ नयाँ न्युज लिएर। त्यतिन्जेलसम्म माया गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।